अब गाँजा।
त्यो लिमिट राख्नु पऱ्यो, कतिसम्म के अरे चाहिँ प्लान्ट गर्न पाउने, कति चाहिँ के अरे बेच्नको लागि कति चाहिँ एक्सपोर्ट गर्ने हो, त्यति चाहिँ अब लिगल गर्नु पऱ्यो। एउटा दायरा छुट्याए भने त ठिकै हो।
गाँजा ड्रग्स नै त हो नि।
मेडिसिनहरूमा पनि युज हुन्छ।
त्यस्तो मेडिकल युज त गरिरहेको छैनौँ नि त हामीले त।
साथीहरूले त खान्छन्। अब के हो, साथीहरूको लागि त राम्रै होला, म चाहिँ खाँदैन।
गाह्रो छ, नेपालमा गाह्रो छ।
अहिलेको लागि चाहिँ त्यस्तो पाच्य चाहिँ छैन कि, त्यस्तो पास हुने जस्तो पनि छैन अहिलेको यो विचार, किनकि हाम्रो समाजले चाहिँ अहिले चाहिँ गाँजा चाहिँ पचाइ सक्दैन। अनि अहिले चाहिँ गाँजा खाएर हिँड्दाखेरि बिग्रियो भन्छ होइन, अनि त्यस्तो राम्रो अनुसन्धान पनि भएको छैन नि त गाँजाबारे कस्तो छ भनेर, अनि त्यही भएर अहिले चाहिँ पास हुन्छ जस्तो चाहिँ छैन।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
नमस्ते, स्वागत छ तपाईलाई लाहुरे टेलिभिजनमा, अस्ट्रेलियाको नम्बर 1 नेपाली च्यानल। र यो प्रस्तुति हेर्दै हुनुहुन्छ अस्ट्रेलिया रियाक्ट्स, म कार्यक्रम प्रस्तोता प्रीति घिमिरेको साथमा। And this program is sponsored by Himaos Education Consultancy. यहाँलाई कुनै पनि भिजा डकुमेन्टेसन अथवा प्रोसेसिङमा केही क्वेरिज छ भने please contact Himaos Education Consultancy. Well, यो हप्ता पनि हामी छुट्टै टपिक लिएर उपस्थित भएका छौँ। हालसालै नेपालमा अहिले संसदमा राखेको प्रपोजलको बारेमा माननीय विरोध खतिवडाजीले एउटा सानो प्रपोजल राख्नु भएको छ, विड गाँजा लिगलाइज गराउने भनेर, गाँजाको खेती लिगलाइज गराउने भनेर। र उहाँले राख्नुभएको यो प्रपोजलमा यो मेन्सन गर्नुभएको छ कि अन्य देशमा जसरी लिगल गराइएको छ गाँजाको खेती, त्यसरी नै नेपालमा पनि लिगल गराउनु पर्यो भनेर प्रपोजल राख्नु भएको छ। नेपालको आर्थिक स्थितिमा पनि यसले धेरै नै मद्दत गर्छ। यदि गाँजा लिगल गराउने हो भने हामीले यसलाई बाहिर एक्सपोर्ट पनि गर्न सक्छौँ र नेपालको इकोनोमिक डेभलपमेन्ट पनि गर्न सक्छौँ। वेल, अस्ट्रेलियामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यो बारेमा के विचार छ? Come, let's go find it.
If हामीले फाइनेन्सियली हेऱ्यो भने चाहिँ त्यो हाम्रो कन्ट्रीको लागि एकदम प्रोफिटको कुरा हो होइन। अब तपाईँहरूलाई पनि थाहा छ, जब हाम्रो कन्ट्रीमा होइन लिगलाइज नभएको खण्डमा नै यति धेरै हाम्रो यङ जेनेरेसनहरू बिग्रिराखेको छ भनेपछि होइन, इफ यो चाहिँ लिगल भइसक्यो भनेपछि चाहिँ झन् यङ जेनेरेसनमा झन् बढी विकृति आउने हो कि भन्ने जस्तो पनि देखिन्छ है। तर फाइनेन्सियली हेऱ्यो भने चाहिँ यो एकदमै राम्रो हो होइन।
त्यो लिमिट राख्नु पऱ्यो, यतिसम्म चाहिँ बेच्न पाउने होइन, अब यसको पर्पजको लागि भनेर चाहिँ त्यो चाहिँ ठिकै होला जस्तो लाग्छ। अब लिगल बनाएर राखेपछि अब त्यही त हुन्छ नि, अब सबैजना खाएर हिँड्ने, अब एकदमै बाहिरै मातिने त्यस्तो भयो भने त त्यो चाहिँ नराम्रो इम्प्याक्ट परिहाल्छ होइन। अब त्यही हो, एउटा लिमिट राख्नुपर्छ त्यसको लागि चाहिँ, अब ठिकै हो। अब जस्ट लाइक अब क्यानाडाले पनि त लिगल राख्यो नि, अब त्यसको लागि अब केही उसहरू त बनाएको होला, अब दायराहरू के के गर्नुपर्छ, कहाँनिर खाने त्यसरी होइन, अब त्यस्तै के अरे बन्यो भने चाहिँ ठिकै हो। अब यङ्स्टरहरू अब त्यसमा के अरे परेर कुलतमा परेर अब फस्यो भने चाहिँ अब नराम्रो इम्प्याक्ट जान्छ होइन।
लिगल गराउन उचित भन्दा नि फाइनेन्सियल हेर्ने हो भने चाहिँ एकदमै राम्रो हो होइन। हाम्रो भनेको त एग्रिकल्चरको कन्ट्री हो नि त, कुनै पनि त्यसरी एक्सपोर्ट गर्न सक्यो भने एकदम राम्रो हुन्छ। तर यो पर्सनल हाम्रो यो अहिलेको यङ जेनेरेसनहरूको लागि चाहिँ एकदमै अब मलाई त लाग्छ एकदमै नेगेटिभ हो। किनभने अहिले नै इलिगल हुँदै त यस्तो छ है, एकदमै विकृति, यसले गर्दा कति टिनेजरहरू बिग्रिएका छन् है नेपालमा। अनि लिगल गर्न त खासै राम्रो हो जस्तो लाग्दैन मलाई चाहिँ, मेरो भ्यू हो भने चाहिँ। अनि फाइनेन्सियल उता हेर्ने हो भने चाहिँ एकदम ठिक छ।
नेपाल जस्तो अब डेभलप छैन नि त नेपाल, अब नेपालमा डेभलप भएको छैन। अब यस्तो कुरा चाहिँ अब लिगलाइज नभएको राम्रो लाग्छ मलाई चाहिँ, किनभने अब युथहरू त अब त्यो खाएर अब अलि राम्रो कुरातिर लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। अब यो विकसित देशमा चाहिँ अब जब कि यो देशै विकसित भइसक्यो नि त, त्यो देशमा त अब विकसित भएर अब युवाहरू पनि अब अपर्च्युनिटी छ होइन, लाग्न सक्छ। तर नेपालमा त अब यो लेगलाइज भयो नि नलेगलाइज भयो नि त्यो एउटा उसको रूपमा मात्रै लिन्छ जस्तो लाग्छ मलाई। भन्नाले अब त्यस्तो लेगलाइज नभएकै ठिक छ जस्तो लाग्छ मलाई।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
अब त्यसलाई अब म्यानेज गर्न सक्यो भने ठिक छ होइन। अब के कुन प्रयोजनको लागि दिने भन्ने हुन्छ, अब मेडिसिनहरूको लागि अब, तर अब त्यो म्यानेज गर्न सकेन भने चाहिँ अब त्यसको दुरुपयोग हुनसक्छ, लाइक अब युवाहरू बिग्रिने।
राम्रै हो एक तरिकाले। अब लाइक मारिजुआना भनेको त औषधि पनि हुन्छ नि त कति कुरालाई, त्यही भएर राम्रै जस्तो लाग्छ मलाई चाहिँ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ राम्रो लाग्छ। अब खानेले आफ्नो मर्जीले खाने, जबरजस्ती खुवाउने त कसैलाई पनि होइन नि त।
म त आइदर वे गुड, थाहा छैन मलाई त्यस्तो कुरा।
अब राम्रै हुन्छ होला, खै अब के भन्ने मैले, अब राम्रो हुन्छ। अब नेपालमा फल्छ भने अब त्यसलाई एक्सपोर्ट गर्ने इन्कम हुन्छ, सबै चिज हुन्छ, त्यो राम्रै हो। अब एक तरिकाले राम्रो हुन्छ, एक तरिकाले अहिलेको युथहरूले बढी लियो भने त्यसलाई घाटा पनि जान सक्छ, सबै बोथ के भन्ने अब।
लिगल नहुँदाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ, किनभने लिगल भयो भने जताततै इलिगली बेचिन्छ पनि होइन, बेचेपछि युथहरू सबै एडिक्टेड हुन्छन्, एडिक्टेड भएपछि उनीहरूको हेल्थ खराब हुन्छ, उनीहरू पढाइमा बढी कन्सन्ट्रेट हुँदैन, सब फ्यामिलीहरू सबसँग झगडाहरू पर्न सक्छ। त्यही भएर मलाई चाहिँ लिगल होस् भन्ने चाहिँ चाहन्न।
एक प्रकारले राम्रै हुन्छ, इन्कमहरू अब सबै हुने भयो क्यारे, तर अर्को प्रकारले अब जेनेरेसनहरू अब एकदमै अहिले गाँजातिर लागिरहेछ, त्यो धेरै नराम्रो पनि हुनसक्छ।
त्यसबाट देशलाई आय स्रोत आउँछ भने त लिगलाइज गराउँदै राम्रो हो। हाम्रो देश अब यदि आय बाहिरबाट ल्याइरहेको छौँ भने, हाम्रो देशबाट पैसा बाहिर गइरहेको छ भने जुन चिज हाम्रो देशमै छ त्यो चिज हामीले आफैले देशमा प्रयोग गरेर त्यसबाट हामीले आय स्रोत पाउँछौँ भने त राम्रो हो। अब मलाई त राम्रो लाग्छ। अब देशको पैसा बाहिर जानुभन्दा देशमा भएको चिजबाट देशमा त्यसबाटै हाम्रो देशको उन्नतिमा प्रगतिमा युज हुन्छ भने I think it's better.
गाँजाको खेती एक हिसाबले ठिक पनि हो, एक हिसाबले बेठिक हो। कसरी ठिक हो भन्दाखेरि अब क्यानबसले त्यस्तो ह्याम्पर पनि त्यस्तो गरेको जस्तो लाग्दैन। अनि बेठिक चाहिँ युथहरूलाई इफेक्ट गर्छ एकदमै। अब अहिले अब नेपालको, म भर्खर रिसेन्टली नेपालबाट आएँ, नेपालको कन्टेक्स्ट कस्तो छ भन्दाखेरि मान्छेहरू एकदम गाँजा खाने, अब यङ्स्टरहरू एकदमै गाँजा खाएर धुत्त हुन्छन्। अनि त्यो चाहिँ एउटा डिसएडभान्टेज हो। एडभान्टेज चाहिँ अब त्यो दबाईले पनि धेरै उयो हुन्छ, अब रक्सी जस्तो अब त्यो मान्छेलाई त्यो अग्रेसिभहरू यस्तो यस्तो हुँदैन। तर मेनली क्यानबस चाहिँ अब अहिले साइन्टिस्टहरूले चाहिँ के गर्दैछ भन्दाखेरि उनीहरूले एउटा दबाईको युजमा दबाई भनेर गर्छ भनेर सोचेको छ। के भन्ने यसमा, अब राम्रो पनि छ नराम्रो पनि छ, तर अब गरेर तर मान्छेहरूलाई इलिगल गरिदियो भने, इलिगल भन्दा नि एउटा लिमिटमा गऱ्यो भने त्यो चाहिँ मलाई ठिक लाग्छ जस्तो लाग्छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
यो प्रपोजल पास हुन्छ जस्तो लाग्छ?
अब यो त अलिकति भन्न अप्ठ्यारै छ होइन, किन भनेपछि अब दुवै पक्षलाई हेर्दाखेरि चाहिँ अब यो अब एक प्रकारले हेर्दाखेरि ठिक पनि छ, अर्को प्रकारले हेर्दाखेरि बेठिक पनि छ होइन। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ एक्सेप्ट हुन्छ जस्तो लाग्दैन।
यो प्रपोजल भन्दा पनि 50% पास हुन्छ जस्तो लाग्छ, किनभने आफ्नै लागि राम्रो हो। 50% चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
खै हुँदैन होला कि जस्तो लाग्छ। अब त्यो त खोइ अब नेपालको पोलिटिक्स नै त्यही त छ, अब त्यही त हो। अब खुट्टा तान्ने के अरे प्रवृत्तिहरू हुन्छ, अब त्यही हो।
प्रपोजल अफकोर्स पास हुँदैन नि, हुँदैन, अहिले नै पास हुँदैन, टाइम लाग्छ, सर्टेन टाइमपछि पास होला, तर अहिले चाहिँ हुँदैन।
कोही पनि सुन्नु भएको छैन नि तपाईँले गाँजालाई चाहिँ एज अ मेडिसिन युज गरेछ भनेर, अनि कसरी पास हुन्छ?
गाह्रो छ, नेपालमा गाह्रो छ।
गाह्रो छ।
खै हुन्छ होला, मेबी नन नो।
पास हुन्छ जस्तो लाग्दैन।
हुँदैन होला सायद, नहुन पनि सक्छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
पास त हुँदैन, पास त हुँदैन, पास त गाह्रो छ नेपालमा। चाहिने भन्दा बेसी सांसद पनि छन् र चाहिने भन्दा बेसी पोलिटिक्स पनि छ। पास हुन त गाह्रो छ, पास त हुँदैन, केही पनि चिज सजिलो त पास हुँदैन नेपालमा।
यो चाहिँ अलिकति गाह्रो क्वेसन सोध्नुभयो तपाईँले। यो प्रपोजल अब मैले रिसेन्टली एउटा आर्टिकल हेर्दा चाहिँ अब क्यानबसको बारेमा चाहिँ राम्रो मैले देखेँ है। अब त्यसमा एउटा राम्रो तपाईँको मेडिकल एक्सपेरिमेन्टहरू गर्दैछ। अब यो भयो, पास भयो भने त अब राम्रै हुन्छ, तर म यसमा कस्तो भने न्युट्रलै बस्नु छु है, किनभने अब त्यसको डिसएडभान्टेज पनि मैले धेरै देखेको छु। एडभान्टेज अहिलेसम्म आइसकेको छैन। 50-50 हुन पनि सक्छ, नहुन पनि सक्छ त्यसमा।
वेल, अस्ट्रेलियामा बस्ने नेपालीहरूको यहाँहरूले विचार के छ यो बारेमा हेरिहाल्नुभयो। तपाईँको यो बारेमा के विचार छ? Please don't forget to comment. Comment बक्समा गएर कमेन्ट गर्नुहोला।
And this program is sponsored by Himaas Education Consultancy. हेर्दै हुनुहुन्छ लाहुरे टेलिभिजनको यो प्रस्तुति अस्ट्रेलिया रियाक्ट्स, म कार्यक्रम प्रस्तोता प्रीति घिमिरेको साथमा। र अर्को हप्ता फेरि पनि अर्को टपिक लिएर उपस्थित हुने म बाचा गर्दै आजको लागि बिदा माग्न चाहन्छु। Thank you so much for watching. नमस्ते, जय नेपाल।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.